गृहमन्त्रीज्यू पनि आउनु भएको छ, नारायणकाजी श्रेष्ठज्यू।
समस्या छ, मेरो अन्डकोशमा पनि हिर्काएको छ, यहाँ दुखिरहेको छ। डाक्टरले चाहिँ सक्दो सिधा रहनुपर्छ यो भनेको छ।
उहाँलाई पनि केही कुरा राख्न अनुरोध गर्न चाहन्छु। हामी यहाँ गृह मन्त्रालयसँगै जाँदैछौँ, त्यही क्रममा गृह मन्त्रालयबाट पूर्व गृहमन्त्रीज्यू पनि आउनु भएको छ, उहाँसँगै हामी हेर्छौँ, किनभने उहाँले पनि कहीँ न केही रूपमा सहकारी पीडितको निमित्त केही काम गरेको देखिन्छ।
मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर तिमीहरू यति सच्चा नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका। एकजना चोर एकजनालाई मात्रै किन थुनेर राख्छस्? मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म कतिन्जेल यसरी तडपाएर राख्छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे। 19 महिनादेखि माइतीघर मण्डलामा चाहिँ हामी आफ्नो न्यायको लागि हामीले गुमाएको छ, आफूले दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। सर, हामी विगत 19 महिनादेखि चाहिँ माइतीघर मण्डलामा अर्काको घरमा काम गरेर दुःख गरेर चटपट बेचेर साग बेचेर अर्काको घर घरमा गएर लुगा कपडा धोएर दुःख गरेर कमाएको पैसा कतिपय आमा बुवाहरूले उपचार गर्न नपाएर मरेको छ। त्यसको लागि हामी लडेको छ। विगत 19 महिनादेखि हामी यसरी रोडमा आएर बस्नु परेको छ। यो नालायक सरकारले हाम्रो अहिलेसम्म कुनै सुनाइ गरेको छैन। हिजो हामीले एकदम शान्तिपूर्ण हामीले र्याली शान्तिपूर्ण धरनामा बस्दाखेरि चाहिँ हामीलाई पुलिसले झडपोटार गरेर हामीलाई हाम्रो लगभग 30-40 जनालाई चाहिँ हामीले यहाँ घाइते बनाएर हाम्रो अध्यक्ष पुष्कर केसीलाई उठ्न नसक्ने गरेर मर्न घाट बनाएर अहिले यहाँ टमा हस्पिटलमा राखेको छ। उहाँको मेरुदण्ड भाँचेको छ र पिसाब नली पनि उहाँको फुटाइदिएको छ र उठ्न नसक्ने अवस्थामा हामीले अहिले रातभरि हामी वीर हस्पिटलमा बसेर टमा सेन्टरमा बसेर हामी चाहिँ रातभरि हस्पिटलमा बसेर अहिले यहाँ माइतीघर मण्डलामा फेरि सहकारी पीडितलाई चाहिँ हामीले यहाँ एकमुष्ट भएर यहाँ माइतीघर मण्डलामा हामीले जम्मा गरेको छु। सर, यो सरकारले के गर्न खोजेको हो? के हामीलाई यो रोडमा राखेर गोली हानेर हामीलाई मारिदेऊ? होइन भनेदेखि सरकारसँग यति मात्रै भन्छु, हामीले दुःख गरेर कमाएको पैसा राज्यको कुनै ढुकुटीको हामीले सम्पत्ति मागेको होइन। हामीले दुःख गरेर हाम्रो छोराछोरी खाडी मुलुकमा गएर दिनको 12-13 घन्टा अर्काको देशमा गएर श्रम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म 4 दिनको लागि भनेर विगत पोहोर 63 दिन यही माइतीघर मण्डलामा बस्दाखेरि मलाई 4 दिनको छुट्टी लिएर म कामबाट यहाँ आउँदाखेरि मलाई कामबाट पनि निकालिदियो। मेरो आफ्नो आफन्तले अहिलेसम्म पनि यो माइतीघर मण्डलामा 63 दिन र शान्ति बाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्न पर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्न पर्ने अवस्था भएको छ। सर, यसको जिम्मा कसले लिन्छ? होइन, राज्यले लिनुपर्छ यसको जिम्मा। होइन भनेदेखि रोडमा आगो बल्छ, हामी अब चुप लागेर बस्ने छैन। यति सरकार छ भनेदेखि हाम्रो पक्षमा बोलिदिनु पर्यो, होइन भनेदेखि सबै सहकारी पीडितहरूलाई चाहिँ कतिन्जेल यसरी तडपाएर राख्छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे, होइन भनेदेखि हामीले कमाएको पैसा दुःख गरेर छोराछोरीको लागि भनेर बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा। तिमीहरू यति सच्चा नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका। एकजना चोर एकजनालाई मात्रै किन थुनेर राख्छस्? जतिखेर रवि लामिछानेलाई थुनेर राख्छ ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एकदमै तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीबी राईलाई झिकाएर छाड, तब तिमीहरूलाई मान्छु। तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो अब अभिभावक हो रहेछ भनेर तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु। होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई ठोक्छु, ठोक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई ठोक्छु।
सही सही सही
थाहा छ यो छोरीको सराप लाग्छ।
हो।
तैँले सिमी रोपेर बकुला फल्दैन, बोडी रोपेर काउली फल्दैन, त डाका, त चोर भतुवा।
त्यो पैसा कहाँबाट लैस्? हो, तैँले जागिर खाएको छैन, तैँले दिदी
यति तँलाई एक बाउको सन्तान हेर, हामी पीडितको कुरा सुन। विगत 19 महिनादेखि हामी लडिरहेको छ। तैँले कुन दिनमा आएर हाम्रो पीडित, यति त आफ्नो एक बाउको छोरा भने हाम्रो पीडितहरूको अगाडि आएर माइतीघर मण्डलामा आएर 1 घन्टा बस, केपी ओली 1 घन्टा बस, हामी पीडितहरूको अगाडि आएर हाम्रो दर्द, हाम्रो पीडा, हाम्रो दुःख महसुस गर। तैँले 1 घन्टा माइतीघर मण्डलामा आएर हामीसँग बस। यति भनेको हामी सहकारी पीडितहरूको लागि बोलिदिने कोही छैन। किन रवि लामिछानेलाई मात्र समात्छ? खाएको त रवि लामिछाने पनि हो। सबैलाई ल्याएर तान, लिएर आइजे, जीबी राईलाई झिक, अरूलाई पनि झिक, अनि थाहा हुन्छ पीडितको व्यथा कस्तो भनेर थाहा हुन्छ।
हो। कुशलभ सर नि आउनुभयो, आउँदै हुनुहुन्छ।
यो पीडा मेरो छोरीको पीडा हो, मेरो पीडा हो।
म गृहमन्त्री हुँदाखेरि यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रशिक्षण दिएको हुँदाहुँदै पनि एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्याली नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यस कारण उपचार गर्न पनि सक्नु भएको छैन। त्यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। त्यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। त्यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायहरूलाई पनि बोलाएर दुई तीन पटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तिनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। त्यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ र अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनु पर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो। त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यस कारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताहरूको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन। त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेध यी क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले त्यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्त्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने र सहकारी पीडितहरूको लागि न्याय दिने काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गरेर भेट्ने कुरा हो, त्यसबारेमा म गृहमन्त्रीजीसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। र यसमा आन्दोलनमा अडिग।
मन्त्रीज्यू, एउटा क्वेसन, अब यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो, अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा भन्छ। त्यसको कुरो स्पष्ट, गरिब दुखीले दुःखले किनेको जग्गाको मापदण्ड 20 मिनटबाट 40 मिनट यो अन्यायपूर्ण भयो, आज र्याली पनि भयो, यसको बारेमा पनि बोलिदिनु न, धारणा राखिदिनु।
यसबारेमा पनि हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेका छ। यसरी गर्नु हुँदैन। सरकारलाई नै सर्वोच्च अदालतमा भ्याकेटको लागि जानुहोस् भनेर हाम्रो पार्टीले सुझाव नै दिएको हो। र हाम्रो भनाइ के छ भने सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ, तर बलजफ्ती गर्न पाइँदैन।
अनि अर्को कुरो हजुरको
अनि बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन। तर त्यस्तो आवश्यकता छ भने न्यायपूर्ण ढङ्गले जनताको अधिकार नहुने गरी, जनतालाई अन्याय नहुने गरी त्यो चाहिँ योजना अगाडि बढाउनु।
अनि अब यो लाखौँ मान्छेको चाहिँ के छ भने घरबार बिन हुने स्थिति छ। काठमाडौँ भ्यालीमा 17वटा खोलाको मापदण्ड बढाएको छ।
मैले यसबारेमा बुझेँ, हाम्रो दृष्टिकोण मैले प्रश्न पारेँ।
अनि हजुरको अर्को कुरो, अहिले ब्याङ्कले एकदमै साह्रो पारेको छ, ऋण उठाएको छ, घर बनाएर मान्छेले पैसा उठाएका छन्, अब अर्को धितो दिनु कि ऋण तिर्नु भनेर ब्याङ्कले पेलिरहेको छ। यो बारेमा पनि त हजुरले बोलिदिनु पर्यो।
यही समस्याको बारेमा हामी समग्रमै कुरा गरिराखेका छौँ। धन्यवाद।
मेन कुरा चाहिँ एउटा गृहमन्त्रीज्यू, मेरो प्रश्न है, हामीले निरन्तर रूपमा नागरिकका समस्याहरू लिएर सडकमा आन्दोलन गरिरहेका हुन्छौँ। थाहा छैन यो सरकारले आदेश दिन्छ, गृहमन्त्रीले आदेश दिन्छ या के हुन्छ, तर फिल्डमा खटिएका केही प्रहरी अधिकृतहरूले दम्ब देखाएर, प्रहरीको घमण्ड र बढ्तीको दम्ब देखाएर जुन किसिमले निकृष्ट आक्रमण गर्नुहुन्छ, त्यस्तो आक्रमण तपाईँहरूको ध्यान जान्छ कि जाँदैन? त्यस्ता किसिमका धेरै निवेदन पनि परेका छन्, हामीले पनि दिएका छौँ, उनीहरूले कारवाही भएको देखिएका छन्। त्यसमा चाहिँ कारवाही गर्ने किन सरकार अहिलेसम्म किन लचिलो भइरहेको छ?
सामान्यतया प्रहरी अधिकारीहरूले आफ्नो सम्बन्धित माथिल्लो निकायको आदेशअनुसार नै काम गर्छ, तर कहिलेकाहीँ प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। त्यसो गर्दाखेरि सरकारको माथिल्लो अधिकारीले नियन्त्रण गर्नुपर्छ। म गृहमन्त्री हुँदाखेरि यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदाहुँदै पनि एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादी नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।
समस्या छ मेरो अन्डकोशमा पनि हिर्काएको छ है, यहाँ दुखिरहेको छ। डाक्टरले चाहिँ सक्दो यो सिधा रहनुपर्छ यो भनेको छ, त्यसैले यो सिधा राखिरहनुपर्छ। अरू बढी त खासै पेन त छैन, तर यहीँ समस्या छ। अहिलेसम्म पेन किलर खा भनेर त्यहीँ मेडिसिन दिए भएर म भर्खर चाहिँ एक रात यो ट्रामामा बसेर उपचार गराएर यहाँ व्हिलचेयरमा यहाँसम्म आएको छु। यो पनि अब निरुत्साहित हुनुहोला पीडितहरू भनेर यो आएको उहाँहरूलाई हौसला दिन र जबसम्म न्याय नपाएसम्म पीडितहरू निरुत्साहित हुनुहुन्न। निरन्तर हाम्रो आन्दोलन छ। अब म यो ठिक नहुन्जेल उहाँहरूले आफ्नो दबाब सिर्जना रोज गरिरहनुहुन्छ। म ठिक हुने बित्तिकै अब समग्र देशभरिका पीडित यो अस्ति मङ्सिर 5 को भन्दा कैयौँ गुणा आउँछन्, त्योभन्दा अगाडि सरकारले चाहिँ अहिले शान्ति र आन्दोलन हुँदै गर्दा माग पुरा गरिदियोस्, होइन भने हाम्रो चाहना आन्दोलन गर्ने होइन, आन्दोलन व्यापक गराउने, अशान्ति फैलाउने राज्यले चाहिँ काम नगरोस्, यही चेतावनी दिन चाहन्छु। र अहिले भएको यो गतिविधिमा पनि तत्काल छानबिन गरेर सार्वजनिक गरोस्। हस्, धन्यवाद। निवेदनमा मलाई 2 दिन अगाडिदेखि नै दुईटा मोटरसाइकल जसले फलो गरे त्यो खुलाएको पनि छैन र त्यो व्यक्तिलाई पक्रिएर जसरी हिरासतमा राखेको व्यक्तिलाई चाहिँ जो व्यक्ति चाहिँ यो जो व्यक्ति चाहिँ त्यहाँबाट मसँग समय नगरिकन प्रहरी महानगरीय प्रहरी वृत्त महाराजगञ्जले छोड्यो, त्यो विषयमा पनि निवेदनमा उल्लेख गरेका छ। निवेदन उहाँहरूले पढेर सुनाउनु होला मलाई, किनभने अहिले म एकछिन नहोला, एकछिन म चाहिँ सर्टकट बोल्न चाहन्छु। त्यहाँनिर जस्तो गृह मन्त्रालयमा अहिले गृह सचिव जो हामी सँगसँगै प्रतिवेदन बनाएको सहकारी मन्त्रालयमा अगाडि हुनुहुन्थ्यो, अहिले गृह सचिव भएर जानुभयो। उहाँ चाहिँ सहकारीमा त्यहीँको सचिव हुनुहुन्थ्यो पहिला, अहिले गृह सचिव हुनुभयो। उहाँ हामी त सँगै धेरै काम गरेको हो र उहाँलाई राम्रोसँग थाहा छ पीडितका लागि यो कसरी लडेको हो। 18 महिनादेखिको सङ्घर्ष, कुनै पार्टीको स्वार्थ नराखिकन, कुनै चाहिँ पार्टीलाई आक्षेप नलगाइकन, कुनै पनि नेतालाई आक्षेप नलगाइकन, जुनसुकै दल या जुनसुकै पार्टीको नेता पनि समग्र यो देशको आर्थिक क्राइसिसको समस्या यो चाहिँ अहिले जुन आएको छ यसको समाधानका लागि लाग्नुपर्छ। सबैभन्दा ठुलो यो देशको अर्थमा जुन चाहिँ समस्या आएको छ त्यो समस्याको समाधान गर्नका लागि सबैले सोचिएन भने देश डुब्दैछ, यति कुरा विचार गर्नुहोस्। त्यसैले यो समस्या सानो होइन ठुलो हो र यसलाई समाधान गर्नुपर्छ भनेर मैले मेरो स्वास्थ्यको कुरा धेरैभन्दा पनि माग भन्दा पनि म त यसै अब मर्न परे पनि हिँडेको मान्छे, सबभन्दा धेरै मलाई तपाईँ पीडितहरूको लाग्छ चिन्ता। देशभरिका सहकारी पीडित जसले जम्मा गरेको पैसा नपाएका पीडितको चिन्ता लाग्छ। त्यही विषयमा पनि छलफल भएर छिटोभन्दा छिटो अध्यादेश ल्याउनुहोस्। पीडितलाई आन्दोलन गर्ने रहरै छैन, तर बाध्यता तपाईँहरूले ल्याउनु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि यो समस्या भएको छ, बाध्यता तपाईँहरूले ल्याउनु भएको छ। त्यसैले पीडितलाई चाहिँ आन्दोलित नबनाउनुहोस् भनेर मैले भने। र अर्को कुरा, मलाई सुटर पठाइएको हो, मेरो ज्यान खतरामा छ, त्यसको सुरक्षा तपाईँहरूले लिनुहोस् भनेको छ। उहाँहरूले जिम्मा लिन्छौँ, यो चिन्ता छैन भन्नुभयो र घाइते सबैको चाहिँ जिम्मा लिनुपर्छ यो भन्ने कुरा पनि गर्नुभयो। र ती जो इन्सपेक्टर सहित डिएसपी साहब सहित यहाँ जो खटिएका, जसरी मलाई कुटिएको भिडियो सबै कुरा उहाँलाई देखाएर यो व्यक्तिलाई कारवाही हुनु पर्यो। राज्य आतङ्क महसुस जनताले गर्नु भएन। राज्य भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताको जिम्मेवारी लिनु राज्यको दायित्व हो र जनता पीडामा छ, न्याय माग्न पाउनु जनताको हक र अधिकारको विषय हो। र यसलाई दमन राज्यले गर्यो भने त्यो जनताको सरकार होइन, जनताको अभिभावक होइन भन्ने खालको अनुभूति हामीले गराएका छौँ। त्यसै कारणले गर्दाखेरि तुरुन्तै कारवाही भयो भने भयो। ती खटिएका मान्छे मधेसी तराईवासी देखिन्छन्, ती एनआइडी हुँ भन्थे, पछि प्रहरीले समाएपछि पनि एनआइडी भन्थे। एनआइडी होइन भनेर प्रहरीले न प्रहरी हो न एनआइडी हो न कुनै सिकारु प्रहरी हो भनेर त्यही तोखाको वरिष्ठ सही साहबले भन्नुभयो। राति चाहिँ डिएसपी साहबले पनि यसलाई केयरकार गर्छौँ, यसलाई थुनामा राखेका छौँ भनेर देखाउनु भयो। राति थुनामा राखेको हिरासत कक्षबाट हेरेर पनि हामी निस्किएको हो। बिहान उसलाई चुपचाप छोडिदिनु भएछ। अनि हामी गएर सोद्धाखेरि प्रहरी नेपाल प्रहरीको असही हो भन्नु, अर्को मोटरसाइकलमा भनेपछि त्यो पनि असही हो भन्नुभयो, दुईटा प्रहरी भन्नुभयो, दुईटा मोटरसाइकलमा। अनि मलाई पिछा किन गरिएको भन्दाखेरि सूचना भन्नुभयो, सूचनाको लिनका लागि। सूचनाका लिनका लागि हो भने मैले समाउने बित्तिकै म प्रहरी हो, तपाईँको कार्यक्रमको के के छ भनेर पत्ता लगाउन भनेर आइडी कार्ड देखाइदिएको भए समस्यै थिएन। पक्रेकोले चाहिँ एनआइडी भनेको भिडियै छ। अनि प्रहरीले बेलुका इन्भेस्टिगेसन गर्दाखेरि कोही पनि होइन भन्छ। भोलिपल्ट अब नेपाल प्रहरीको असही हो भनेर चाहिँ महाराजगञ्जको प्रहरीले भन्छ भने मेरो ज्यान सुरक्षित छ यहाँ। र एनआइडी राष्ट्रिय सुरक्षा के अरे राष्ट्रिय अनुसन्धानमा मैले बुझ्दाखेरि यो कुनै पनि होइन भन्ने कुरा गर्नुभयो। अब राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने हो, त्यस्तो काम गर्दैन पक्कै पनि। तर यहाँ चाहिँ नाम फेरेर मेरो ज्यानमाथि खतरा देखिएको छ, यो राज्यद्वारा परिचालित हो भन्ने जस्तो हामीलाई महसुस भएको छ। र गृहमन्त्रीज्यूले तत्काल छानबिन गरेर यो विषयमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइदिनुपर्छ भन्ने हामीलाई लाग्छ। र यति नै भन्न चाहेँ, बाँकी त्यो बुझाएको निवेदन उहाँहरूले पढ्नुहुन्छ। क्षमा चाहन्छु, एकदम पीडा छ, यो घाँटी एकदम दुखेको छ। अब हेर्नुहोस्, यो राज्य आतङ्कको पीडा यो कसैलाई नहोस्, पीडितको आन्दोलन।
हाम्रो सम्पत्तिलाई चाहिँ ल्याउ न, हाम्रो सम्पत्ति देऊ भनेर हामी त हाम्रो सम्पत्तिमा आएको। हामी लाठीचार्ज गर्न हिजो त मारेको हो, मलाई पनि त मारे, त्यत्रो उतापट्टि लडाएर त्यहाँ धकेल्दै ल्याएर मोटरसाइकल माथि गुहार गुहार मान्छे माऱ्यो भने बल्ल छोडेको। यति गर्ने यो पुलिस, हामी पुलिससँग लड्ने मान्छे हो, पुलिससँग लडेको हामी राज्यसित हाम्रो सम्पत्ति खायो सरकारले, हाम्रो सम्पत्ति दिलाइदेऊ सरकार भनेको ठाउँमा हामीलाई कहीँ लाठीचार्ज गर्न नि पाउँदैन, कहीँ हामीलाई बाटो रोक्न नि पाउँदैन। हामी शान्ति आन्दोलन गरेको हो, हामीले सरकारले सत्तामा बस्यो भन्दैमा आज मनमानी गर्न पाउँछ। आज यति केपी ओली राम्रो छ सरकार भने यो जनताको पैसा जनता हो, धैर्य गरेर घरमा बस, तिम्रो पैसा म उठाएर चाहिँ तिमीहरूलाई बुझाउँछु, म दिन्छु, तिमीहरूको शान्ति गराउँछु भनेर त्यो केपी ओलीले किन भन्न सकेन? केपी ओलीलाई अब घिच्याएर सडकमा ल्याउनु त अब हामी जनताले हो। अहिले नारायण काजीलाई किन छोड्यो?
ल सम्पूर्ण सहकारी पीडितहरू तथा अन्य अभियन्ता साथीहरू यो गाडीको पछाडि आइदिनु न है, यता गाडीको पछाडि आइदिनु।
हाम्रो नारायण काजीलाई घोप्ट्याउनेसम्म भयो, त्यहाँ थाहा पाउँदैन थियो। अर्काको सम्पत्ति खाएको छ, जनता मारेको छ।
हाम्रो अब कार्यक्रम सुरु हुन्छ, हामीले नारा जुस गर्दै हामी अगाडि बढ्छौँ है।
आज सत्तामा बसेर उसको मान्छेले खाएको छ सरकारीको पैसा। आज हामीलाई ती गर्ने भने यो सरकारलाई घिच्याउनुपर्छ।
अब ल सबैजना आउनुहोस् त, ल पछाडि आउनुहोस्।
कुनै हालतमा पनि हामीले छोड्नेवाला छैन। अब मिडियाहरू जुन यो हाम्रो पुलिस प्रशासनले पनि अब हामीलाई छुन पाउँदैन, उनीहरूलाई पनि हामीले केही गर्दैन, हामीलाई पनि छुन पाउँदैन। हामीलाई हाम्रो हक अधिकारले पाएको हाम्रो पैसा खाएको सरकारीको पीडितले आज बाटोमा किन रोक्छ यो पुलिसहरूले? आज यो सरकारले चाहिँ लाठीचार्ज गर्न लाउँछ, ढुङ्गामुढा गर्न लाउँछ। हिजो हामीले हात छोडेको थिएन। हामी पहिला सुरुमा गएर मैले के भने पुलिससँग, सर बाटो छोड्नुहोस्, हामी तपाईँसँग लडेको होइन, हाम्रो पैसालाई हामी सरकारसँग चाहिँ सहायता देऊ, हाम्रो पैसा उठाइदेऊ भनेर आउँदाखेरि उहाँहरू बाटो छोडे, म भित्र पसिसकेको थिएँ। त्यहाँबाट हामीलाई पसाएपछि 4-5 जना मात्रै भयौँ त्यहाँ। फेरि त्यहाँबाट हामीलाई ल्याए। अनि बिहान त्यो अर्को अध्यक्ष भाइलाई त यसरी कुना लगाएर मारेर मलाई पनि लाठाले हानेको यहाँ लागेको थियो। अनि धकेल्दै ल्याएर मोटरसाइकल माथि ल्याएर माऱ्यो हामीलाई त, गुटुट टुट चेपेर गुहार गुहार मारेपछि बल्ल छोडेको पुलिसले। आज यो पुलिसले किन अन्याय गर्छ? हाम्रो पैसा उठाउने पुलिसको सम्पत्तिमा आएको हामीले। आज हाम्रो मेरो 2.5 करोड रुपियाँ छ। यदि म अब के भन्छु भने मैले पहिला पनि बोलेको छु, म सरकारीमा गएको थिइनँ। मैले एउटा सेपरेटमा तपाईँ धेरै रेकर्ड गरिदिनुहोस्, यो जम्मै सबैपट्टि पुर्याइदिनुहोस्। मैले 60 लाख रुपियाँ, मेरो घर चितवन हो, खुरखुरे वीरेन्द्र नगर, 60 लाख रुपियाँ मैले लक्ष्मी सेनासँग 3.5 कट्ठा जग्गा मैले बाटाको जग्गा हाइवेको जग्गा पास गरेर दिएर 60 लाख 2 रुपियाँको ब्याजमा लिएको 12 महिना पुगेको थियो। अब मेरो पैसा बुझाउनु मेरो बेला आएको थियो मेरो। अनि त्यहाँ एउटा दलाल आयो, एउटा चिनेको र नचिनेको भएर यो कुरा मैले भन्न त पहिले भनिसकेको छु। अब सुन्नुहोस् है, यो सरकारले यो कति अन्याय गरेको छ। मेरो 12 महिना पुगेपछि मेरो भण्डारामा एउटा जग्गा थियो, एउटा विनोद पण्डित भन्नेले म तपाईँको जग्गा किनिदिन्छु भन्छु, किन्छु र मिलाइदिन्छु भनेपछि उसलाई मैले जग्गा बेचेँ। अनि के गरेछ माया पार्टी यति सोझो छ।
सम्पूर्ण सहकारी पीडितहरू, हाम्रो अध्यक्ष पुष्प केसीको मोबाइल कोसँग होला?
अनि मेरो ऋण सरकारले गएर तिरेको छ 60 लाखको सौब्याज 81 लाख बुझाएछ, मलाई नराखिकन। अनि कति अन्याय अहिले यहीँ छ काठमाडौँमा यो सरकारले किन समाउँदैन?
अध्यक्षज्यूको मोबाइल कोसँग छ? यताले।
मैले सरकारीमा विभागमा हालेर हेटौँडा पठाएको छ, हेटौँडामा सब तयार गरेको छ। यो सरकारले हेटौँडाको कृषि मन्त्रालयले पैसा खाएर चाहिँ झिकाएको छैन। मायामा मेरो 2 करोड 60 लाख रुपियाँ आउनुपर्ने, 15 लाख रुपियाँ बुझाएको छौँ, माया पानीलाई सिआइबी गर्न पठाइदियो भनेर यो सरकारले भन्छ। यति अन्याय यो सरकारले किन हेर्दैन? जनताको कसो काम गर्छ सरकारले? कसको विरुद्धमा लडेको छ यो सरकार? जनतालाई चाहिँ यति अन्याय गर्नु, उसको समय निकायहरूलाई चाहिँ उनीहरू पैसा खाएर चाहिँ उनीहरूले काम गर्दैन। त्यो हेटौँडा गएर ताला बन्द गर्ने हो, हेटौँडाको काम छैन। मैले कति कति देखेको छु, कुनै मन्त्रालय हेटौँडामा चाहिँ कसैको काम छैन। एक शुक्रबारको दिन एउटा पिउनले मात्रै हाजिर गर्छ, कोही जाँदैन। किन खुवाउँछ जनताको पैसा हेटौँडामा? किन त्यो संहिता खारिज गर्दैन? अब हामीले गणतन्त्र खारिज गर्ने हो, कुनै हातमा छोड्नेवाला छैन। सरकारले मारोस्, हामीले ज्यान अर्पिसकेको छ, यति अन्याय परेको छ। आज हेटौँडाको बाबु धादिङबाट 2 नम्बरबाट उठेको एउटा मधु श्रेष्ठ भन्ने चाहिँ मधु, त्यो चाहिँ मधु श्रेष्ठ भन्ने अहिले मन्त्री भएको छ अरे बागमती प्रदेश। आज जनताको घर दलाल लाएर घरमा गएर जग्गा पास गरेर खाइरहेको छ, घर छोड भनेको छ, किन हेर्दैन? मैले रवि लामिछाने भएकै बेलामा एक हप्ताको समय दिएको थिएँ, ए रविजी त्यो मन्त्रीलाई झिकाऊ, जुन मधु श्रेष्ठलाई र त्यो मान्छे सम्बन्धित दुई थरीलाई झिकाएर दुई थरीको पैसा हिसाब गरेर त्यो जग्गा फिर्ता गरौँ भन्दा आज एक हप्ताको समय दिएको थिएँ। यति गर्दा सरकारले किन हेर्दैन? यो गगन थापा मेरो काङ्ग्रेस भन्छ, त्यसको काङ्ग्रेस भएन, त्यसको काङ्ग्रेसले आज जनताको घर उठवास लगाएर चाहिँ पास गरेर म मन्त्री भन्छ, यसो गरेर म मन्त्री भन्छ, अर्का सम्पत्ति खाएर आज यस्ता यस्ता मान्छेलाई सत्तामा राखेको छ जनतालाई मारेर। अब कुनै हालतमा पनि जनताको सरकार होइन यो, यो पार्टीको यो झोलेको सरकार हो। केपी ओली जुन नारायणघाटमा चाहिँ जुन दुई तिहाई बहुमतले 3 वर्षमा चाहिँ घोडा टेकेको केपी ओलीले गएर अधिवेशन गर्दा कसरी मान्छे देखाएको थियो? ऊ मान्छे देखाउने, भोलि पनि उसले मान्छे देखाउँदैछ, ऊ सत्तामा बसेको छ, उसले फेरि चाहिँ जनतालाई चाहिँ उसको झोलेहरूलाई रोटा निकालेको छ। यो केपी ओलीलाई कुनै हालतमा नि घिच्याउँछौँ घिच्याउँछौँ, तपाईँहरूले कसैले छोड्न पाउँदैन, हामीलाई छुन पाउँदैन। हामी देश र जनताको लागि देश हामी आफै हाँक्छौँ, देशको हामी नै व्यवस्था गरेर हामीले देश त सुन्दर बनाएर चलाउँछौँ। अब 6 महिना मात्रै दिए भनेको छु। केपी ओली आज 3 महिना 4 महिना हुँदा के गर्न सकेको छैन। 2 महिनामा हामी यो स्वतन्त्र जिल्ला व्यवस्था गर्ने हामीले योजना बनाइसकेको छ। 6 महिना दिए केपी ओली, तेरो अगाडिपट्टि गराएर देखाउँछौँ यो देशमा कस्तो प्रधानमन्त्री बन्नुपर्छ, कस्तो देशमा कस्तो सुशासन लाउनुपर्छ, कस्तो व्यवस्था गर्नुपर्छ, जनताले चाहेको व्यवस्था हामी तयार गर्छौँ। 6 महिना दिए। मैले केपी ओलीलाई भनिछु, मैले तान्न जानै बाँकी छ। कुनै हालतमा पनि हामीलाई यति अन्याय परेको ठाउँमा आज हामीलाई लाठीचार्ज पुलिसले किन गर्छ? आज यति जनता हो, तिमीहरूको पैसा म उठाइदिन्छु भनेर भन्नु, यो जनताको पैसा सरकारले जनतालाई बुझाउनुपर्छ। अनि त्यो पीडित हाम्रो खाएको सरकारी ठग्नीलाई सरकारले चाहिँ उठाएर बोला समातेर कानुनमा ल्याएर उसको सम्पत्ति घर जग्गा रोक्का गरेर उसले उठाएर लिनुपर्छ। हाम्रो पैसा सरकारले।